जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार आदि दर्शक, मैले काठमाडौँमा घोषणा गरेको थिएँ म जानकी गाउँपालिकामा पुग्छु, त्यहाँ भएको भ्रष्टाचारको फेरिस्तको बारेमा जनतालाई बताउँछु भनेर मैले घोषणा गरेको थिएँ रिपोर्टर्स क्लबमा, पत्रकार सम्मेलनमा। आज म जानकी गाउँपालिका वडा नम्बर 9 मा छु र ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ताको कुरा गर्ने हो भने भ्रष्टाचार भयो। हाम्रो देशमा धेरै भ्रष्टाचार भयो, भ्रष्टाचार अति भयो। स्थानीय सरकार जनताको सरकार हो, तर जानकी गाउँपालिका वडा नम्बर 9 मा सामाजिक सुरक्षा भत्तामा कसरी भ्रष्टाचार भयो, हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। 9 करोड रुपियाँ भ्रष्टाचार, यति धेरै भ्रष्टाचार कसरी गरे भ्रष्टाचार, यसको फेरिस्त हामी आज तपाईँलाई देखाउन चाहन्छौँ। र हामीले अख्तियार प्रमुख प्रेम राईलाई फोन गरेर भन्यौँ, प्रमुखज्यू तपाईँले एक्सन गर्नुपर्छ र त्यहाँ भएको भ्रष्टाचारको प्रकरणको छानबिन गर्नुपर्छ। अख्तियार प्रमुखले पनि छानबिन सुरु गर्नुभएको छ र साँच्चीकै गाउँपालिकाका अध्यक्ष कहाँ हुनुहुन्छ? हामीले गणेश चौधरीलाई धेरै फोन गऱ्यौँ, उहाँले फोन उठाउनु भएन। उहाँलाई हामीले बारम्बार भन्यौँ जनता राखेर बहस गरौँ, जनताको कुरा भन्नुहोस्, वास्तविकता के हो? कहाँ जानुभयो गाउँपालिकाका अध्यक्ष गणेश चौधरी? म उहाँलाई सोध्न चाहन्छु, तपाईँ जनताले जिताएको मान्छे किन डराउने? आउनुहोस्, जनताका समस्या के के छ भन्नुहोस्, तपाईँलाई समस्या परेको छ भने के के समस्या परेको छ भन्नुहोस्, र भ्रष्टाचार भएको कुरा पनि स्पष्ट रूपमा भन्नुहोस्, छानबिन गरिरहनु भएको छ भने स्पष्ट रूपमा भन्नुहोस्। र वडा अध्यक्ष पनि आज यहाँ हुनुहुन्न, हामीले वडा अध्यक्षलाई पनि फोन गऱ्यौँ, उहाँ पनि हुनुहुन्न। जानकी गाउँपालिकामा साँच्चीकै भ्रष्टाचार भएकै हो त? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हामी प्रत्यक्ष प्रसारमा छौँ। हामीले एउटा कमिटी पनि गरेका थियौँ, तपाईँलाई थाहा छ, मैले भनेको थिएँ रिपोर्टर्स क्लबमा आउँछु जानकी गाउँपालिकामा आएँ। ल भन्नुहोस्, अहिलेसम्म यहाँको कुरा बताउनुहोस् अब।
ल धन्यवाद छ ऋषिजी, तपाईँले आफूले बोलेको प्रतिबद्धता पुरा गर्नुभएको छ। आज गाउँको दूर दराजमा पुगेर पनि यहाँको समस्याको बारेमा उत्थान गर्ने चाहिँ हिम्मत गर्नुभएको छ, यसको लागि हजुरलाई सलाम छ। खास गरी हामीले जानकी गाउँपालिका वडा नम्बर 9 मा सामाजिक सुरक्षा भत्तामा भ्रष्टाचार भयो भन्ने जनताको गुनासो भइसकेपछि हामी राजनीतिक दलको मान्छे पनि हो, एउटा समाजको मान्छे पनि हो। हामी यहाँको सम्पूर्ण चाहिँ पक्षलाई राखेर चाहिँ हामीले 9 सदस्यीय समिति गठन गरेका थियौँ। त्यसको मलाई संयोजकको जिम्मा दिइसकेपछि हामीले यसलाई चाहिँ सूचनाको हकबाट जानुपर्छ है। एउटा नेपालमा चाहिँ कानुन यस्तो बनेको छ कि आफूलाई कतै जिज्ञासा लाग्यो भने सूचनाको हक प्रयोग गर्न पाइने अधिकार छ। त्यो सूचनाको दफा प्रयोग गरेर हामीले गाउँपालिकाबाट सामाजिक सुरक्षा भत्तामा केही छ कि त भनेर हामीले खोजबिन गऱ्यौँ।
त्यहाँ चाहिँ हामीले राजस्व बुझायौँ राज्यलाई, करिब 5000सम्म हामीले राजस्व बुझाएर ती कागजपत्रहरू 74-75देखि लिएर 77, 78, 79को आधासम्म पनि हामीले त्यो टोटली चाहिँ 4.5-5 वर्षसम्मको डकुमेन्ट हामीले चाहिँ ल्याइसकेपछि त्यसभित्र उहाँहरूले नै चाहिँ तयार गरेको है, उहाँहरूले हस्ताक्षर गरेको, उहाँहरूले नै चाहिँ भरपाई उठाएको सारा चाहिँ डकुमेन्ट गाउँपालिकामा नथी गरेर राखिएको थियो। त्यो हामीले लिइसकेपछि त्यसलाई चाहिँ हेऱ्यौँ। त्यसमा मृत्यु दर्ता चाहिँ अलिकति त्यो पक्षको मृत्यु दर्ता हामीलाई दिएन है, थोर दिएन, सुरुमा दिएन न हो, हामीलाई त्यो खोज्न गाह्रो भयो।
मृत्यु दर्ता दिएन, सुरुमा दिएन।
अब गुनासो छ तर मृत्यु दर्ता छैन, प्रमाण बिना कोही पनि बोल्नुहुन्न। त्यसो भइसकेपछि हामीले के गर्यौँ त भने गाउँतिर छिर्यौँ। गाउँतिर छिरेपछि हाम्रा अभिभावक जस्तो मेरै जेठो बुवा पनि बित्नु भएको थियो, त्यस्तै सबैका सोधिसकेपछि उहाँहरू बितेको त्यो चाहिँ हामीले घरैबाट चाहिँ तपाईँको मृत्यु दर्ता पनि ल्यायौँ। कसैका मृत्यु दर्ता पनि भएको थिएन, कसैका भएको थिए। त्यसपछि हामीले केही प्रमाणहरू जुटाएर अख्तियारमा हामीले 2079 सालको 4 महिना 10 गते हामीले अख्तियारमा त्यो प्रमाणहरू भेटिसकेपछि फुगायौँ। त्यसपछि दोस्रो चरणमा अख्तियारले नै हामीलाई चाहिँ के गर्यो भन्दा अख्तियारले हामीलाई चाहिँ मृत्यु दर्ता उपलब्ध गरायो। मृत्यु दर्ता उपलब्ध गराइसकेपछि हामीलाई सहज भयो र त्यसपछि मृत्यु दर्ताको आधारमा हामी अगाडि बढ्यौँ। करिब एक महिनासम्म, एक महिना दुई महिनासम्म लगातार हामीले त्यो करिब करिब 4-5 वर्षको भनेपछि त आधा बोरा जति सामग्री हामीले छानबिन गर्दा थुप्रै लस्करै भेटियो। जस्तो म तपाईँलाई स्याम्पलमा भन्न चाहन्छु है।
स्याम्पल भन्नुहोस् त ठ्याक्कै।
ल, तपाईँको कम्माने ओडको चाहिँ नागरिकता नम्बर 2898, अनि उहाँ चाहिँ 74 साल 11 महिना 9 गते उहाँको मृत्यु भएको छ है। त्यसपछि हामीले खोज्दा के भयो त 74-75मा तेस्रो किस्ता गएको रहेछ 8000, त्यसपछि 75-76मा पहिलो दोस्रो तेस्रो 24,000 गएको छ, अनि 76-77मा पहिलो दोस्रो तेस्रो गरेर 36,000 गएको छ, त्यसपछि 77-78मा तपाईँको 77-78मा पनि पहिलो दोस्रो तेस्रो गएको छ, अनि त्यसपछि 78-79मा पनि हामीले हेऱ्यौँ भनेको छ है बचेका जति, त्यसमा पनि तपाईँको पहिलो र दोस्रो चाहिँ बैङ्कबाट पनि दुईवटा किस्ता 24,000 बैङ्कबाट पनि गएको त्यहाँ भरपाई भेटिया छ। यसै गरी हामीसँग म सबैका नाम त पार्न सक्दैन, गोमा कमेनी, लोगे सुनार, बलु जनाला, नौरा सिंह रावल, उहाँको त चारवटा नागरिकता नम्बरै प्रयोग भएर चारवटा भरपाई उठ्या छ सँगै। भनेपछि एक किस्तामा 4 भरपाई भनेपछि तपाईँ इन्टु हान्दै जानुहोस्, 4-5 वर्ष कति हुन्छ। यसो गरेर तपाईँको समथिङ हामीले है हामीसँगै पनि करिब करिब 1 करोडको हाराहारीमा प्रमाण हामीले आफै सङ्कलन गरेपछि अख्तियारलाई त्यो प्रमाण हामीले नथी गरेर सबैको प्रत्येक भरपाईको पनि हामीले एकै पान्नामा निकालेर ती सबैका औँठा छापका स्याम्पलहरू हामीले कलेक्सन गरेर ती स्याम्पलै पनि फरक छन् है, कोही यत्रा छन्, कोही यत्रा छन्, कोही यत्रा छन्। त्यसपछि ती एउटै व्यक्तिको फेरि एउटै व्यक्तिको फरक त नहुनुपर्ने, एउटै साइजमा हुनुपर्ने। त्यसपछि त्यो विधि विज्ञान प्रयोगशालाले त्यसलाई चाहिँ प्रमाणित गरेर हामीलाई पनि उहाँले जानकारी गराउनु भयो, यो चाहिँ हात होइन खुट्टा पनि प्रयोग भएको छ सर भन्नुभयो। यसो गर्दा तपाईँको करिब करिब उहाँले हामीलाई योभन्दा अगाडिको हाकिम साहब, कञ्चनपुरको हाकिम साहबले हामीलाई दिएको जानकारी अनुसार 465 जना पुग्न गएका छन्। यसमा के छ भन्दा कोहीका 4-5 वर्षै छन्, कसैका 3 वर्ष छन्, कसैको एउटा किस्ता जो जीवितै अहिले पनि खाइरहेछन्, जीवितै अहिले पनि भत्ता बुझिरहेछन्, ती मान्छेहरूको पनि एउटा दुईवटा किस्ता हराएको छ कोरोना कालमा है। त्यो फेरि त्यो कोरोना कालमा त्यो मान्छेहरूको लेप चाहिँ अर्कै जसको प्रमाणित भएको छ त्यही व्यक्तिले लेप्चा लगाएको भेटिया छ। जो अहिले पनि खाइराख्नु भएको छ उहाँहरूको आफ्नो प्रयोग भएर अहिले खाइराख्नु भएको छ, बिचमा फरक परिरहेको छ। हो, यसो हुँदा यो हामीले 465 इन्टु हामीले त 12,000 हान्ने हो, 8,000 मिलोस् या 6,000 मिलोस् हामीलाई मतलब भएन, इन्टु प्रत्येक 4-4 चौमासी गरेर किस्ता हान्दा 5 वर्षको किस्ता हान्दा ठ्याक्कै चाहिँ हाम्रो 8 करोड 92 लाख 8 हजार हुन आउँछ है।
8 करोड 92 लाख हुन आउँछ भ्रष्टाचार।
यो हामीले सुन्नुहोस्, यो हामीले अख्तियारलाई मात्र होइन, यही हामीले गाउँपालिकामा पनि यो बुझ्दा गाउँपालिका पनि 465कै हाराहारीमा चाहिँ प्रमाणित भएर पठाइसकेका छ माथि भनेपछि हामी ढुक्क भयौँ है।
हिनामिना
यो हामीले भनेका छौँ, यो भरपाईमा अध्यक्ष र सचिवको भरपाईमा साइन भएको कारणले गर्दा हामी अध्यक्ष र सचिवलाई भन्छौँ अहिले भित्री भित्री चाहिँ त्यसको भित्री भागमा के छ भन्ने कुरा त उहाँहरूलाई थाहा होला।
यो प्रकरणमा को को संलग्न होला ठ्याक्कै तपाईँको विचारमा?
यस्तो हो,
गाउँपालिका अध्यक्ष होला कि उपाध्यक्ष होला कि प्रमुख प्रशासनिक अधिकारी होला कि अथवा वडा नम्बर 9 को अध्यक्ष होला?
हामी प्रमाणको आधारमा बोल्छौँ, हामी कसैलाई चाहिँ है हो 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 हामीले हेर्नुहोस्, नेपाल सरकारले आफ्नो छाप लगाएर दिएको भरपाईलाई हामीले आधार मान्ने हो है।
प्रमाणको आधारमा भन्नु होइन, वास्तविकता प्रमाणको आधारमा भन्नुहोस्। तपाईँ त अनुसन्धान गर्नुभयो, खोजबिन गर्नुभयो
हामीले कसैको पूर्वाग्रह हिसाबले, राजनीतिक पूर्वाग्रह हिसाबले, कसैलाई व्यक्तिगत आधारले हामीले आधार लगाउन मिल्दैन। हामीले तत्कालीन त्यति बेलाको अघिल्लो कार्यकालको यो कार्यकाल होइन है, त्यति बेला प्रदीप चौधरी अध्यक्ष हुनुहुन्थ्यो है, नारायण विष्ट चाहिँ कार्यकारी हुनुहुन्थ्यो होइन, यहाँ चाहिँ अध्यक्ष र सचिव उहाँ नै हुनुहुन्थ्यो। भनेपछि हामी त्यो अनुसन्धान गर्ने क्रममा उहाँहरूले कसलाई त्यो पैसा बाँड्नु भएको छ उहाँहरूलाई थाहा होला, तर भरपाईमा साइन गरेको आधारले अध्यक्ष र सचिवलाई हामीले जिम्मेवारी बनाउने हो। उहाँहरूले कसलाई कसलाई जिम्मेवारी बनाउनुहुन्छ उहाँको कुरा हो।
अध्यक्ष र सचिवलाई, अध्यक्षको
हो, अध्यक्ष खगेन्द्र भण्डारीज्यू,
सचिवको उहाँहरू दुईलाई तपाईँले
प्रेम बुढाज्यू हो, दुईटाको भरपाईमा साइन भएको आधारले हामीले भनेका छौँ। भित्री खण्डमा कतिजना छन् उहाँहरूले भन्नुपर्ने हुन्छ हो।
दुईजनालाई तपाईँले प्रतिवादी बनाउनु भयो।
त्यस कारणले अदालतमा पुगेको छैन।
अब यो मुद्दा अदालतमा पुग्यो, कहिले पुग्छ त? अब अख्तियारले त छानबिन गरेर भ्रष्टाचार दोषी त ठहर गरेको छैन,
हो, सुरुमा के त भन्दा हामीले दर्ता गर्दाखेरि 3 महिना लाग्छ भन्नुभएको थियो, त्यसपछि विस्तृतमा गयो भन्नुभयो, 6 महिना लाग्छ भन्नुभयो, 6 महिना पनि पार भयो, तपाईँको औँठा छाप प्रमाणित गर्नुपर्छ, समय लाग्छ, 9 महिना भन्नुभयो। हामीले चिसापानीमा भएको प्रशिक्षण कार्यक्रममा कुर्वाङजीलाई भन्यौँ के हो त 9 महिना बित्यो के हो भनेपछि तपाईँको विस्तृतमा गइसक्यो, विस्तृतमा गएपछि यो ठुलो जाल रहेछ, ठुलो सञ्जाल रहेछ, हामीलाई टाइम दिनुहोस् भन्यो। त्यसपछि 1 वर्ष 2 वर्ष गयो, हामीले 2 वर्षसम्म त तपाईँको सबै काम भइसक्यो भनेपछि त किन रोकिराख्ने भनेपछि हामीले छिटो चाहिँ अगाडि बढाइदिनुहोस् है भनेपछि उहाँले नबढाउँदा हामीले पत्रकार सम्मेलन गऱ्यौँ गत वर्ष, ठ्याक्कै 1 वर्ष अगाडि। अनि त्यति गर्दा पनि फाइल त्यसपछि बल्ल यहाँबाट केन्द्र गयो। फेरि उनले 3 महिनामा तपाईँको विशेष अदालत जान्छ भन्नुभयो। 3 महिनामा विशेष अदालत नगएपछि हामीलाई पनि सुरक्षाको थ्रेट महसुस भयो होइन। त्यस
तपाईँहरूलाई पनि थ्रेट आइरहेछ, दबाब धम्की आइरहेछ।
अब हामीले योजना हामीलाई प्रत्यक्ष त कसैले भने छैन, तर हामीलाई सुनाउने हाम्रा चाहिँ सूत्रका आधारले हामीलाई षड्यन्त्र भइरहेछ है, तपाईँहरू खतरामा हुनुहुन्छ है भनेपछि हामीले गृहमन्त्री मार्फत, सिडिओ मार्फत होइन, सबैतिरबाट हामीले आफ्नो सुरक्षाको चाँजोपाँजो मिलाएको छौँ। हामीमाथि कसै कसैबाट खतरा भयो भने हामीले पहिल्यै त्यसको लागि जानकारी उपलब्ध गराइसकेका छौँ। हामी जनताको लागि यहाँको चाहिँ निमुखा वर्ग, दलित, जनजाति, आदिवासीहरूको नाउँमा चाहिँ जो भएको छ त्यसको पक्षमा हामी लड्न तयार छौँ, मर्न तयार छौँ। यो समाजको लागि हामी जन्मेका हौँ, यो समाजमा समाज भएका गतिविधिको चिरफार गर्न हामी तयार छौँ। ऋषिजी, यो देश कङ्गाल हुनुको एउटै कारण अहिले जत्रो विकास भइरहेछ, विकासमा
होइन, सामाजिक सुरक्षा भत्तामा यति ठुलो बर्मलुट भयो, भ्रष्टाचार भयो होइन, एउटा वडामा भनौँ न, एउटा वडामा जानकी गाउँपालिका वडा नम्बर 9 को होइन, तपाईँले एउटा रिपोर्ट भन्नुभयो नि त होइन, विस्तृत रिपोर्ट भन्नुभयो, यति करिब करिब 9 करोड रुपियाँ भ्रष्टाचार भयो।
हो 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 हो
यो त डरलाग्दो हो नि त।
अब हो, यो देशमा कतिवटा छन् है, कतिवटा 7000 समथिङ वटा छन् भनेपछि इन्टु हान्नुहोस् त कति होला।
एउटा वडा देशभरिको पालिकाको कुरा गर्ने 753 पालिका छ, वडाको कुरा गर्ने हो भने 7000 भन्दा बढी छ।
हो,
पालिकामा 2000 मान्छे घटे खाने हेर्नु।
हाम्रो पालिकालाई हामीले यो अनुसन्धान गर्ने सुरुवात जब हामीले सूचना हक लिँदाको र अहिलेको पछिल्लो शुद्धिकरण भइसकेको अवस्थामा हेर्ने भने करिब 2000 जनाको फरक पऱ्यो। 2000 इन्टु 12 इन्टु हान्नुहोस् त कति हुन आउँछ बचत।
यो त राष्ट्रिय बहसको विषय हो। अब
बचायो नि त हामीले, राष्ट्रलाई बचाउने काम गरिरहेको छौँ हामीले व्यक्तिगत रूपमा।
होइन, राष्ट्रलाई बचाउने काम गर्नुभयो, तर यो एजेन्डा राष्ट्रिय बहस हो क्या, किनभने हामीले राष्ट्रको एजेन्डामा जसरी अहिले बहस गरिराखेका छौँ नि, भ्रष्टाचारको कुरा गर्ने हो भने त देश त लुटिसकेका छन्, तिनै तहको सरकारमा भ्रष्टाचार भएको छ।
राष्ट्रिय बहस हो, सुन्नुहोस् यो विषयलाई, सुन्नुहोस् सुन्नुहोस्, यो सामाजिक सुरक्षा भत्तामा यो देशमा टोटली यो देशभरि कति बजेट जान्छ होला। हामी सामाजिक सुरक्षा कोष केन्द्रीय कार्यालय पुग्यौँ यो समस्या लिएर। हेर्नुहोस्, यो एउटा नमुना पात्र दिँदै, नमुना तपाईँलाई दिँदैछौँ। एउटा गाउँपालिकाको एउटा वडामा यति हुन्छ भने देशभरिका वडामा कति हुन्छ होला। तपाईँहरू अब एउटा यही तरिकाले विश्वास गरेर बाँड्दै जानुहुन्छ, देश कङ्गाल हुन्छ, देश कहिले बन्दैन। एउटा विधि प्रक्रिया लागू गर्नुहोस् भनेपछि यो राष्ट्रिय परिचय पत्रको हामी 1 घन्टाको बहसपछि राष्ट्रिय परिचय पत्र लागू गर्ने भन्ने खालको हामीसँग चाहिँ उहाँहरूले दिइसकेपछि करिब 6 महिनापछि यो राष्ट्रिय परिचय पत्र लागू भएको छ। यसले तत्काललाई वृद्धहरूलाई केही दुःख त दिएको छ, उहाँहरूका पुराना नागरिकताहरू छन् यादि इत्यादि गाह्रो त छ, तर राष्ट्रको ढुकुटी बचाउन यसले ठुलो मद्दत गर्छ भन्ने हामीलाई लाग्छ। यस आजको यो
होइन, तपाईँको अभियान पनि त सफल भयो नि त, किनभने तपाईँले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्नुभयो पछिल्लो समय, त्यसले एउटा प्रभाव त पार्यो नि त।
अब सफल त अझै हुन बाँकी छ। अब प्रभाव त यस्तो हो, हामी कसैको यहाँ भन्ने गरिरहेको छ नि त, प्रचारबाजी दुनियाँदारी भन्ने गरिरहेको छ नि त। हामी प्रचारबाजी गर्न हामीलाई कुनै जरुरी छैन। हामी सत्यमा टेकेर तथ्यमा टेकेर हामी चाहिँ राज्यको कानुनको अन्दरमा भित्र रहेर हामीले सम्मानित त्यो चाहिँ अख्तियारलाई पनि सम्मान गरेर छिटो मात्र गरिदिनुहोस् भने हो। अख्तियारलाई पनि हामीले डोमिनेट गरेका छैन, कोही चाहिँ कार्यालयमा बस्ने कर्मचारी अध्यक्षज्यू कसैलाई पनि हामीले डोमिनेट गरेका छैनौँ। प्रमाणको आधारमा हामी अगाडि गएका छौँ। भोलिको दिनमा हामी यो हामीसँग तथ्य भएको कारणले गर्दा राज्यले चाहिँ यो प्रमाणित गर्नेछ भन्ने हामी ढुक्क छौँ।
Thank you so much, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
अब हामी फेरि छलफलमा छौँ, छलफलमा हामी केन्द्रित रहन चाहन्छौँ। यो सामाजिक सुरक्षा भत्तामा भ्रष्टाचार भयो होइन, एउटा अभियान सुरु भएको छ, यो अभियान अब कहाँ पुग्छ, कसरी अगाडि बढ्छ मलाई बताउनु।
धन्यवाद रिपोर्टर्स क्लबका अध्यक्षज्यू ऋषि धमलाज्यू, तपाईँ आफ्नो कामलाई थाती राखेर आफूले गरेको बाचा अनुसार यहाँ पुग्नुभयो, यहाँलाई स्लोट छ। अब यसको विषयमा पूर्व हाम्रो संयोजक साथीले पनि धेरै कुरा बोलिसक्नुभयो। मैले सर्टकटमा भन्नुपर्दा हाम्रो यो मुद्दा दर्ता भइसकेपछि मात्रै राष्ट्रको 1 खर्ब रुपियाँ बच्यो भन्ने कुरो सामाजिक सुरक्षा निकायबाट नै हामीले पत्ता लगाएको हो। त्यसका साथसाथै हाम्रो जानकी गाउँपालिकामा मात्रै 2500 मान्छे घटेका हुन्, हैन। यसै यो कार्यक्रमलाई हामीले अगाडि बढाउँदै गर्दा थुप्रै चुनौतीहरूसँग पनि हामी लडेका छौँ, धाक धम्कीहरू पनि हामीले झेलेका छौँ। हामीले फोनबाट, कलबाट, मेसेन्जरबाट पनि हामीले धाक धम्की पाएका छौँ। त्यसका बावजुद पनि यदि गलत भएकै हो भने हामीले अस्ति पनि भनेका थियौँ, आज पनि भन्छौँ, गलतको विरुद्धमा कहिले पनि पछि हटिनेवाला छैन, हैन। यदि यो भ्रष्टाचार भएकै हो भने हाम्रो आग्रह के हो भने सुन्नुहोस्, अख्तियारले टुङ्गो नलगाएसम्म अख्तियारलाई हाम्रो भनाइ के हो भने गलत भएको कुरालाई छिटोभन्दा छिटो यसलाई कारबाहीमा लिइदिनु पर्यो।
होइन, भ्रष्टाचार त भएकै हो, अख्तियारले छानबिन गरिसक्यो।
आज यहाँ सेवाग्राहीले पनि दुःख पाएका छन् ती सचिव र अध्यक्षको कारणले, तैँले उसलाई फलानु नागरिकता द, यो द भनेर यहाँ काम नभएका कुराहरू पनि हामी कहाँ गुनासो आइरहेका छन्। हामी स्वयं पुगेर पनि यहाँ काम गराएका छौँ, होइन। जनताले पनि यहाँ यातना र परेशानी भोगेको अवस्था छ। त्यसका लागि हाम्रो आग्रह के हो भने यसलाई छिटोभन्दा छिटो अख्तियारले कारबाहीको दायरामा ल्याउनुपर्छ,
होइन, अख्तियारले कारबाहीको दायरा ल्याउनुपर्छ। मैले अख्तियार प्रमुख प्रेम राईलाई फोन गरेर भनेको छु, त्यसैले म आज यहाँ आएँ जानकी गाउँपालिकामा होइन। किन भन्दाखेरि यो रिपोर्टिङको निष्कर्ष भनेको भ्रष्टाचारीलाई कारबाही हुनु पर्यो, जोसुकै होस् हामीलाई मतलब छैन। मेरो एउटा सङ्कल्प छ, देशमा जुनसुकै पार्टीको ठुलो नेता किन नहोस्, यदि भ्रष्टाचारी छ भने कारबाही हुनुपर्छ भन्ने मेरो भनाइ हो। एउटा गाउँपालिकाको अध्यक्ष किन नहोस्, वडा सदस्य किन नहोस्, पिउन किन नहोस्, अथवा अध्यक्ष किन नहोस्, उपाध्यक्ष किन नहोस्, मेयर किन नहोस्, उपमेयर किन नहोस्, जोसुकै होस् भ्रष्टाचारी कारबाहीको दायरामा आउनै पर्छ।
आउनुपर्छ र गर्नु पनि पर्छ।
त्यो अभियान सफल हुन्छ त? सफल हुन्छ।
हामी यसका विरुद्धमा हामी जहिले पनि हामी हजुरलाई सहयोग गर्न तयार छौँ र हजुरहरूको सहयोगको पनि हामी अपरिहार्य आशा गरेका छौँ र यसलाई सक्दो यहाँहरूले अख्तियारलाई दबाब दिएर यसलाई छिटोभन्दा छिटो कारबाहीको दायरामा ल्याइदिनु हुन अनुरोध गर्दछु।
घटनाहरू त भइसकेका छ होइन, अब कसरी जाँदाखेरि चाहिँ भ्रष्टाचारीलाई कारबाही होला?
सरको बाचा अनुसार यो जानकी गाउँपालिका वार्ड नम्बर 9 को यो प्राङ्गणमा आइदिनु भयो, यसको लागि रिपोर्टर्स क्लबका अध्यक्षज्यूलाई म एकदम धन्यवाद दिन चाहन्छु। र हामीले आश गरेका थिएनौँ, सायद आउनुहुन्न भन्ने लागेको थियो, तर आउनुभयो, यसको लागि उहाँहरूलाई एकदम धन्यवाद। सर, एउटा कुरा के हो भने यहाँनिर अख्तियारले सबै कुराहरू बेमानी अख्तियारको जस्तो लाग्छ मलाई। किन भन्नु न, उसले के गर्यो भने हरेक 6-6 महिनामा हाम्रो मुद्दामा लागेका जति पनि अनुसन्धान अधिकृतहरू छन् तिनलाई चेन्ज गर्दै जान्छ।
अख्तियारको बेमानी भन्नुहोस् त,
उसले ठिक्क त फाइल तयार गरेर दर्ता प्रोसेसमा अगाडि बढाउँछ अनि उसलाई ट्याक्कै सरुवा गर्छन्। यही भएर यो मुद्दा चाहिँ ढिलो भइरहेछ। र अरू कुरा चाहिँ हामीले
त्यसमा अख्तियारको पनि बेमानी छ।
उसले नै जानी जानी ढिलो गरिरहेछ। उसले
अख्तियार प्रमुख प्रेम राईलाई म आग्रह गर्न चाहन्छु, यो प्रत्यक्ष प्रसारणबाट तपाईँले जानकी गाउँपालिकामा भएको सामाजिक सुरक्षा भत्ता भ्रष्टाचार प्रकरणमा तपाईँ गम्भीर हुनुहोस्। मेरो आग्रह छ, अनुरोध छ अख्तियार प्रमुख प्रेम राईलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले चालेको कदमलाई मैले खुलेर प्रशंसा गरेको छु। भ्रष्टाचारी विरुद्ध तपाईँले मुद्दा दायर गर्दा मैले भनेको छु वा वा भनेर। आज जानकी गाउँपालिकामा भएको भ्रष्टाचारको यदि अख्तियारले छानबिन गरेन र मुद्दा दायर गरेन भने फेरि पनि प्रश्न उठ्नेछ।
हामीले जयबहादुर चन्द कहाँ पनि गएका हौँ एकचोटि, जयबहादुर चन्दलाई आफै भेटेर भनेका छौँ 2 वर्ष पहिले, होइन 2 वर्ष पहिले होइन, 2 वर्ष पहिले, 1 वर्ष पहिले गएर भेटेर भनेका छौँ, होइन। तर यस्तो बावजुद पनि दर्ता हुँदैन। र मलाई के लाग्थ्यो भने अस्ति नै हामीले जानकी गाउँपालिका जो पीडित छन् तिनका घरका मान्छे जम्मै इलाका प्रहरी कार्यालय टिकापुरमा गएर आफ्नो निवेदन दिए, ल हाम्रा घरको हामीले बुझेका छैनौँ, कसले बुझ्यो किन बुझ्यो हामीलाई थाहा छैन भने उहाँहरूले चाहिँ त्यहाँ चाहिँ सिग्नेचर गरेर भरपाई गरेर आए। त्यसको बावजुद दर्ता हुन्छ भन्ने हामीले ठुलो आश लिएका थियौँ र त्यसको बावजुद हामी चाहिँ आफ्नो कामलाई थाती राखेर चाहिँ काठमाडौँ गयौँ। काठमाडौँ गएर उहाँ सोद्धाखेरि नाइ हजुर मेरो त एकजना के अरे अनुसन्धान अधिकृत ए राजीव गिरीजी, नाइ सर मेरो त म सरुवा भइसक्यो, मेरो त अर्को आउँछ अब यहाँ भनेर को एकजना अर्को हाम्रो पछि लाग्दै थिए, के के सोध्दै थिए।
राजीव गिरी,
हामीले जाने जति उहाँलाई पनि भन्यौँ, तर पनि हामीले गर्ने सहयोग जति हामी कहिले पनि पछि हट्ने छैनौँ र यो कुरामा चाहिँ हामी अब गर्नुपर्छ भन्ने हाम्रो मान्यता चाहिँ हो।
तर अख्तियारले अब मुद्दा दायर गर्ला।
उहाँले चाहिँ राज्यको निकायमा, संवैधानिक निकायमा बसेको मान्छेले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने उहाँलाई धेरै धेरै अनुरोध छ। उहाँले तुरुन्त दर्ता गर्नुहुनेछ र उहाँलाई तुरुन्त दर्ता गर्न म एकदम हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you.
Thank you so much. आदरणीय दर्शक, यतिखेर हामी जनताहरूसँग छौँ। जनता चाहिँ के भन्छन् त खास गरी, किन भन्दाखेरि हामी जानकी गाउँपालिकामा छौँ, हामी जनताको बिचमा छौँ। तपाईँ के भन्नुहुन्छ, भ्रष्टाचार भयो कि हो?
त्यो त सम्बन्धित निकायले भन्ने कुरा हो,
तपाईँलाई के लाग्छ प्रमाणहरूको कुरा गर्दाखेरि?
सम्बन्धित निकायले भन्ने कुरा हो। मुद्दा दर्ता भइसकेको छ, सम्बन्धित निकायले भन्ने कुरा हो। यो प्रचारबाजी गरेर हिँड्ने कुरा होइन। यो मुद्दा दायर गरिसक्नु भएको छ, मुद्दा सम्बन्धित निकायले हेर्ने कुरा हो। त्यो सम्बन्धित निकायभन्दा माथि त कोही छैन होला नि।
होइन, अख्तियारले हेर्नु पर्यो होइन?
अख्तियारले हेर्नु पर्यो। मुद्दा अख्तियारमै छ भने अख्तियारले छानबिन गरिरहेछ।
सामाजिक सुरक्षा भत्तामा भ्रष्टाचार भएको कुरा त बाहिर आयो नि त,
त्यो बाहिर के कारणले आयो मलाई थाहा भएन, सम्बन्धित निकायले हेर्नुपर्छ।
अनि समाचारहरू त धेरै बनिसक्यो,
समाचार मैले पनि सुनिरहेको छु, त्यो समाचारको त्यो पुष्टि भएको समाचार अहिलेसम्म सुनेको छैन,
पुष्टि भएको समाचार तपाईँले सुन्नुभएको छैन अख्तियारमा मुद्दा दायर भएको भनेर।
सुनेको छैन। मुद्दा दायर भएको अहिलेसम्म सुनेको छैन।
होइन, अख्तियारमा त निवेदन पऱ्यो नि त।
पर्यो हो, निवेदन पर्यो, अख्तियारले छानबिन गर्नुपर्छ, अख्तियारले हेर्नुपर्छ। अख्तियारभन्दा माथि त हामी होइन नि त।
जानकी गाउँपालिकामा त भ्रष्टाचार त भएको रहेछ नि त।
त्यो हामी भन्न सक्दैनौँ नि त, यसै भ्रष्टाचार भएको हो भनेर भन्न सक्ने अवस्थामा हामी छैनौँ नि त। के को आधारमा भन्ने भ्रष्टाचार भयो भनेर?
गाउँपालिकाको अध्यक्ष अहिले कहाँ हुनुहुन्छ? गणेश चौधरीजी।
आज शनिबार हो, घरतिर हुनुहुन्छ होला।
उहाँले किन कुरा गर्न चाहनु भएन?
त्यो मलाई के सोध्ने कुरा भएन, उहाँलाई नै सोध्नु पर्यो।
अध्यक्षज्यू के छ?
ठिक छ, नमस्कार।
नमस्कार नमस्कार। म तपाईँको यो जानकी गाउँपालिका वडा नम्बर 9 को कार्यालय आइपुगेको छु।
हजुर
अस्ति नै मैले आउँछु भनेर घोषणा गरेको थिएँ।
हजुर
रिपोर्टर्स क्लबमा सरकारवालाहरूले, सामाजिक अभियन्ताहरूले पत्रकार सम्मेलन गर्नुभएको थियो।
हजुर हजुर
यो अख्तियारले पनि हेरिराखेको मुद्दा छ होइन, सामाजिक सुरक्षा भत्तामा भ्रष्टाचार भयो भनेर 9 करोड करिब करिब। वडाले कसरी हेरिरहेछ?
हजुर, हामीले त ठिकै हेरिरहेको छौँ। हामीले पहिले यसलाई नगद दिन्थ्यौँ, प्रत्येक टोलमा गएर
पहिला नगद दिने गरेको थियो।
नगद थियो। 2077को अन्तिम किस्तादेखि हामीले ब्याङ्किङ गऱ्यौँ।
हजुर, पहिला चाहिँ नगदमै दिने गरेको थियो है, नगदै हात हातमै।
प्रत्येक टोलमा गएर हामीले 11वटा टोलमा वडालाई विभाजित गरेर नगद दिन्थ्यौँ। अर्को मैले नबुझेको जस्तै हजुरले होइन त्यसरी के अरे पत्रकार सम्मेलनै गर्नुपर्दा अथवा चाहिँ वडामा आएर होइन जनस्तरमा आएर बुझ्नुपर्दा हजुरले कम्तीमा मलाई एकल फोन गरिदिएको भए म रोकिन्थेँ। म 2 बजेसम्म घरमै थिएँ।
हाम्रो टिमले जनक पण्डितजीले तपाईँलाई फोन गर्नुभएको थियो, जनक पण्डितजी तपाईँ
कसैले फोन आएको थिएन सर मेरो।
अनि
अनि म यसलाई के भन्न चाहन्छु भन्दा जुन चाहिँ के अरे यो के अरे खुट्टाको फिङ्गर प्रिन्ट होइन हातको के के भन्ने खालको छ नि, यो अफवाहहरू जुन भ्रम छ नि, यसलाई म यहाँ मार्फत होइन अनुरोध गर्न चाहन्छु। यसमा चाहिँ हाम्रो खुट्टाको फिङ्गर प्रिन्ट कसैको लगेको पनि छैन, केही पनि छैन। जुन यसलाई होइन बनावटी रूपमा जुन हल्ला गर्ने भएको छ, यो प्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यो प्रति म आपत्ति प्रकट गर्न चाहन्छु।
उहाँले त आपत्ति प्रकट गर्नुभयो नि, तपाईँ के भन्नुहुन्छ?
खुट्टाको ल्याब चाहिँ हामीले प्रमाणित गरेको होइन, हामीले ठगी भएको कृत्य भएको प्रमाणित गरेको हो। खुट्टाको ल्याब चाहिँ प्रमाणित गर्ने त अनुसन्धान अधिकारीको काम हो, त्यो उहाँले जवाब दिनु होला।
त्यही त
तर हामीले भेटाएको के हो भने 4 वर्ष अगाडि मरेका मान्छेलाई पनि हातमा बुझाएको हामीले पहिलोचोटि पाउँदैछौँ है। 4 वर्ष 5 वर्ष अगाडि मरेका मान्छेको पनि हातमा बुझाएको रे होइन। अब त्यो कि बुझ्ने मान्छेलाई थाहा होला कि बुझाउने मान्छेलाई थाहा होला, त्यसको जवाब हामी दिन सक्दैनौँ।
तपाईँसँग मैले कुरा गरेँ, तपाईँसँग कुरा गर्नुपर्ने केही छैन नि।
नै माइक मेरो अगाडि छ, म माइकमा बोल्दैछु हजुर,
अहिले प्रत्यक्ष प्रसारमा छ, उहाँले भनिरहनु भएको छ कि प्रमाण छ।
म माइक होइन।
नै त्यसो भए होइन 2074देखि लिएर 2079 वैशाख 30 भन्दा अगाडिपट्टि किन यो विषयमा चाहिँ सूचना भएन? अनि जब चुनावमा पराजित हुन्छन् अनि त्यसपछि त्यो के अरे पराजितको मानसिकतालाई पचाउन नसकेर अनि पत्रकार सम्मेलन गर्ने, हुँदा नहुँदा मुद्दा हाल्ने हुन्छ।
यसमा यस्तो हो, त्यो मुद्दा जतिखेर पनि हुन सक्ने कुरो हो होइन, तपाईँ बहाल नहुँदा पनि हुन सक्ने कुरो हो। भ्रष्टाचार भनेको भ्रष्टाचार नै हो, तर यसमा त ठगी र कृत्य पनि छ
तपाईँ भ्रष्टाचारको कुरा
75देखि 79 80सम्म
होइन।
गर्नुपर्दा आफै भ्रष्टाचारी, आफै वनको तस्कर होइन, खाडा रुखहरू काट्ने होइन।
के बसेको थियो भने क्या, अनि आफैले जङ्गलमा
ए बाबा तपाईँ हेर्नुहोस् न, त्यहाँ हेर्नुहोस् न, मैले सुन्नुहोस्,
अस्ति मलाई भन्नुभएको छ उहाँले, तपाईँले मलाई भन्नुभयो कि नै अस्ति? उहाँले मलाई के भन्नुभएको छ भने तपाईँले जग्गामा मलाई दिने त्यो भएर मैले गरेँ भन्नुभएको उहाँले भनेको कुरा हो।
सुन्नुहोस्, एबी न्युजमा र युट्युबमा मैले जवाब दिएको छु। सुन्नुहोस्,
उहाँले आफूले के गर्नुभएको छ, उहाँ अभियन्ता संयोजकजीले आफै क्लबको जग्गा खानु भएको छ, कसले बेच्नु भएको छ,
उहाँले चाहिँ मिटर बेच्न नपाएर मिटर रिटर्न भएर उहाँले चुना मारेर वडा डाँडा बेच्न नपाएर भएको कुरो हो।
सुन्नुहोस् है,
के गर्नु भएको छ? क्लबको जग्गा खै अमरावती त हाल्छ त उहाँ हुन्छ, खै क्लबको जग्गा खै, त्यो क्लबको जग्गा खै त।
यो त मुद्दा हाले खान त हामीले खायौँ।
आउँदा कमसेकम एक कल वडा अध्यक्षलाई म आउँदैछु भनेर
सुन्नु न,
यो तपाईँहरूको पाराले समाजमा घटना घट्छ।
नै ठिक छ,
मुद्दा विचाराधीन छ।
यो के हो?
सुन्नु न,
खगेन्द्र भण्डारीको यो वडामा कति विकास भयो?
सुन्नु न, यहाँ सुन्नुहोस् होइन, यहाँ यही हो, टिम वाइज हो क्या यो, टिम वाइज हो यो होइन। हजुरले हेरिहाल्नुभयो होइन, हजुरले हेरिहाल्नुभयो। अनि यहाँका गाउँका मान्छेले के बोल्ने, सर्वसाधारणले के बोल्ने होइन, यो टिम हो के
के बोल्ने? तिनजनाले जे मन लाग्छ त्यही बोल्ने
होइन। ठिक छ, मैले सुन्नुहोस् न, सुन्नुहोस् ऋषिजी, सुन्नुहोस्,
उहाँले आफैले अस्ति भर्खर मलाई भन्नुभएको छ,
सुन्नुहोस्, हला सुन्नुहोस्, हलाको ए भाइ जगत भाइ सुन्नु न,
उहाँले के भन्नुभएको छ अस्ति उहाँलाई मैले भन्दाखेरि उहाँले के भन्नुभएको छ भने तैँले मलाई मुद्दा हालिस्, त्यही रिसले तेरो दाइले दुःख पायो भन्ने आफैले भने होइन, भने हो कि नै?
सुन्नुहोस्, सुन न, तैँले पहिला बोले कि मैले तैँले बोले?
मैले सुने, मैले फोन गरेँ, मैले के हो यो भनेर, के हो यो, के भयो फोन गरेँ, मुद्दा हाल्यो भने त फोन
किन किन गरिस् यत्रो किन गरिस्,
सुन्नु, काठमाडौँमा तपाईँले पत्रकार गरिसक्नुभयो रिपोर्टर्स क्लबमा तपाईँ
हाम्रो भनाइ के हो भने सुन्नुहोस्,
450 जनाले कतितिर जहाँ भन्यो त्यहीँ हिँड्नुहुन्छ भन्न खोजेको। उहाँ सर सुन्नु न, काठमाडौँमा तपाईँको चाहिँ एकचोटि भइसक्यो अनि सम्बन्धित मान्छेलाई खबर हुनु पर्दैन,
यस्तो कुरा नगर्नुहोस् है, हामीले गाउँपालिका
फोनमा सोध्नु त, रेकर्डिङ
होइन,
गाउँपालिका अध्यक्षको कुरै होइन यो, वडा अध्यक्षलाई फोन गरेको देखाउनु त,
वडा अध्यक्षलाई उहाँलाई खबर गर्नु पर्छ नि।
तपाईँले गर्नुभयो
जहिले पनि यो कुरो दुईटै पक्षलाई राखेर गरौँ न बहस। तपाईँ भोलि यहीँ रोक्नु, दुईटै पक्षलाई राखेर बहस गरौँ। ल तपाईँ यहीँ बस्नु, दुईटै पक्षलाई राखेर बहस गरौँ न।
वडा अध्यक्षलाई कल गर्दा पनि सम्पर्क भएन भनेर उहाँले गरेको छैन भन्नुहुन्छ।
ऋषि सर, म एउटा अर्को कुरा गर्छु, सुन्नु। यो मुद्दा एकछिन एकछिन, यो मुद्दा यहाँहरूले रिसिपीको आधारमा मुद्दा हालेन भने यो वडामा 5जना चाहिँ जनप्रतिनिधि छन्, दुईजना, एकजना महिला सदस्य।
होइन, सुन्नुहोस्, मुद्दा उठिसकेपछि
सुन्नु न, एक कुरा म रियलमा
मुद्दा उठ्यो भने सम्बन्धित
तपाईँ बोलाउनुहोस्, उहाँलाई बोलाउनुहोस् अहिले।
अहिले तपाईँले अहिले भन्ने, अहिले काठमाडौँ
मेरो एउटा कुरा सुनिदिनु न, सुन्नु न, सुन्नु न प्लिज सर,
आउनु पऱ्यो नि।
प्लेन यहाँ ल्याउनु, अहिले आउँछ।
ऋषि सर, एकैछिन मलाई एउटा कुरा, यो रिसिभी होइन भने एकछिन सुन्नु, सुन्नु न सर, प्लिज एकछिन, यो रिसिभी होइन भने
रेकर्ड देखाउनु त ल। फोन गरेको रेकर्ड देखाउनु न। वडा अध्यक्षलाई गरेको एक कल फोन देखाउनुहोस् तपाईँ।
एकछिन अगाडि फोन गर्नुभयो, मेरो साथीले भन्नुभयो, मेरो टिमले, अहिले मैले गरेन भन्दै हुनुहुन्छ।
अङ्कल, अङ्कल, एकै कुरा म सुन्नु,
उहाँले भन्नुभएको छ, धमला सरले भन्नुभएको छ, उहाँले वडा अध्यक्षलाई कल गरेर भन्नुभएको छ,
धमला सर,
होइन, उहाँले गर्नुभयो गाउँपालिका
रेकर्ड देखाउनु न।
सुन्नु न,
हेर्छौँ न हामी रेकर्ड।
हेर्छौँ हामी पनि। म एउटा कुरा राखेँ, यो रिसिभी होइन भने यो वडामा
यसरी दुई चारजना मान्छे बोलाएर जम्मा
पाँचजना जनप्रतिनिधि, पाँचजना जनप्रतिनिधि, एकैछिन रोक्न, म एकैछिन, अरे एकैछिन छोड्नु न। यो वडामा 5जना जनप्रतिनिधि, खगेन्द्र भण्डारी, कल्पना खड्का, विजय रावल, शेरबहादुर विक, सुनकोसा सार्की, एकजना महिला सदस्य र वडा अध्यक्षको नाममा मात्र किन मुद्दा हालिन्छ? त्यो 3जना जनप्रतिनिधि होइन? भ्रष्टाचार भएको छ भने 2जनाको नाममा मात्र किन मुद्दा हालियो? यो रिसिभी होइन भने उहाँहरू के भन्नुहुन्छ? कल्पना खड्काको नाममा मुद्दा छैन भनेर उहाँहरू आफै भन्नुहुन्छ।
ल भन्नुहोस् है तपाईँहरू,
छ कि छैन ल भन्नु।
हजुर,
यो हामी त सुन्नुहोस्, हामी मुद्दा उठान गरिसकेपछि त्यसलाई निष्कर्षमा पुर्याउन चाहन्छौँ।
कल्पना
हामी यो मुद्दालाई निष्कर्षै पुर्याउँछौँ।
सुन्नुहोस्, यो मुद्दा जो त्यसमा साँची बसेका छन् नि उनीहरू लगायत गर्नेसम्मको लागि मुद्दा गएको छ त्यहाँ। त्यसमा मैले त्यतिखेर पनि मलाई फोन गरेर सोधेको थियो, मैले छ भनेको छु, मलाई फोन गरेर सोधेको थियो। मैले कसले मैले फैलाएँ,
अहिले यो भागे जस्तो देखाउने,
मैले फैलाएँ। सुन्नुहोस्,
सचिवको नाममा मुद्दा छ, सचिवलाई जानकारी छैन।
सुन्नुहोस् न, रिसिपी हाम्रो व्यक्तिगत कुनै पनि छैन।
मलाई थाहा छ तपाईँले किन हाल्नु भएको, के हो, कुन रिसिपी मलाई सब थाहा छ।
होइन,
उहाँले किन गर्नुभयो, उहाँले किन, सबै थाहा छ मलाई।
नै वास्तविक छैन, त्यो वास्तविक छैन।
तपाईँले भन्नु खोजेको त्यो वास्तविक छैन भन्ने कुरो हो। भन्नुहोस्, वास्तविक छैन भने भन्नुहोस् न, वास्तविक छैन भने भन्नुहोस् न। प्रुफ गर्न त हामीले दिएका छौँ नि भने, प्रुफ गर्न दिएको छैन हामीले।
देशमा निकाय छैन, सर्वोच्च छैन, छैन, अख्तियार छैन, छ कि छैन?
हेलो, सुन्नुहोस्, कुरा
तपाईँहरू मान्नुहुन्छ कि मान्नु हुँदैन?
सुन्नु, म बोल्छु।
तपाईँ नै चाहिँ न्यायाधीश,
दिन पाउने सामाजिक सञ्जालमा मान्छेको मानहानि गरेर दबाब दिन पाइन्छ। सामाजिक सञ्जालमा तपाईँहरूले कति मानहानि गरेर जे पाए त्यही पोस्ट गरिराख्नु भएको छ। हामीले सुरु गरेका छौँ, तपाईँहरूले सुरु गर्नुभयो। व्यक्तिगत दृष्टिले गर्दा अहिले तपाईँले उ गर्ने।
त्यसको तपाईँ त्यतिखेरको पनि भिजुअल हेर्न सक्नुहुन्छ। त्यतिखेर पनि मैले भनेको छु, यदि म दोषी छु भने मलाई कालो मुसो दलियोस् भनेर
हामीले पनि भनेको छौँ।
आज पनि भन्छु त्यो।
तर न्यायाधीश तपाईँ नहुनुहोस्।
सुन्नुहोस्, नै, म न्यायाधीश होइन। म ए भाइ औला नठडा भाइ, के गर्ने हो तिमीहरू? ल गर, आउल गर।
सुन होइन, सुन्नु होइन, यो यसरी एउटा कुरा सुन, म रेल कुरा भन्छु। कसैलाई लाग्यो भने उसले मुद्दा हाल्न
आउनुहोस् ल। त्यही हो, ताकतको भरले बाँच्ने हो भने एक इन्च चल्दैन।
तर है, एउटा कुरा, यहाँ मान्छे धेरै भयो भन्दामा यो किसिमको भाषा चाहिँ नबोल है।
तपाईँहरूले मिडियालाई धम्की दिन पाउनुहुन्न। म एउटा कुरो हेर्नुहोस् है, ऋषि धमलाले यो देशको
हामीले धम्की दिया पनि छैन मिडियालाई। एकदम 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 थाहा छ हामीलाई।
ऋषि धमलाले यो देशको लागि लडेको छ।
सत्य तथ्य आउन पर्छ।
हामीले पनि हेरेका छौँ, सबै हेरेका छौँ।
अख्तियारले चाँडोभन्दा चाँडो योलाई केसलाई फाइनल गर्नुपर्छ। तर यहाँ किनभने यो
तपाईँहरू पनि केही फरक पर्दैन।
एकदम
ठिक छ, ठिक छ। उहाँहरूले गरेको हामीले गलत गर्यो, यो पाएन भने होइन, तर उहाँहरूले कम्तीमा आउँदाखेरि
यहाँ आएर बोल्दाखेरि विषयवस्तु जहाँ पनि उठान गर्न सक्छ मिडियाले।
दादागिरीले यो
फुजुल मनी जो अट्याक भयो नि, त्यसको दादागिरी हो क्या यो?
सत्य तथ्य हिसाबले
उहाँले फोन गरेर जानकारी भयो। सुरुमा उहाँको सुरुमा लाइभ गर्नुभन्दा पहिला भन्नुभएको छ, गाउँपालिका अध्यक्ष होइन, वडा अध्यक्ष पनि भन्नुभएको छ।
पत्रकार सम्मेलन जबसम्म केस फाइनल हुँदैन पत्रकार सम्मेलन गर्न पाउँछ, हो, यसको लागि कसैले उ गर्न मिल्दैन होइन?
पाउँछ।
तपाईँले भनेको ठिक छ, तर उहाँले सम्बन्धित व्यक्तिलाई जानकारी ल हामी आउँदैछौँ भनेर जानकारी
भ्रष्टाचार भएको भए उहाँले नभएको भने सबै पाउनुहुन्छ, भएको भने कारबाही बोक्नुहुन्छ।
हुने त यो हो।
कुरा सुन्नुहोस् न, हामी सबै दाजुभाइ हो कि होइन? तर कुरा के हो भने गलत गर्नेलाई कारबाही हुनुपर्छ, चाहे केशव शाही होस्, चाहे जुनसुकै मान्छे होस्, गलत गर्ने मान्छेलाई कारबाही हुनुपर्छ, त्यहाँ जाउँ हुनुपर्छ। तर कुरा के हो भने निर्दोष मान्छेलाई कहिले पनि मुद्दा लाग्दैन।
हामी त निष्पक्ष पत्रकारिता गर्ने हो, सत्य कुरा ल्याउने हो, भ्रष्टाचारीहरूलाई कारबाही हुनुपर्छ,
हुनुपर्छ, त्यो हुँदैन भनेकै छैन नि। तर सही सही गलत गलत
होइन, हामी सत्य तथ्य कुरा बाहिर ल्याउँछौँ।
सुरुमा तपाईँको त्यही रिपोर्टिङ सुनेर तपाईँलाई भन्दैछु म।
हामी रिपोर्टिङ, होइन, सुन्नुहोस् न,
तपाईँले बोलेको म तपाईँलाई सुनाउँदैछु, तर सुन्नु त तपाईँ, यो त तपाईँकै हो नि। यो सुरुमा के बोल्नु भएको छ ल सुन्नुहोस्।
ए पालिका सरकारलाई फोन गर्नुभएको छ।
ठिक छ, त्यहाँ हेर्नु, ठिक छ, बोल्यो होला नि, त्यहाँ हेर्नु।
हाम्रो पालिका अध्यक्ष हुन् उहाँ, पालिका अध्यक्ष।
अनि पालिका अध्यक्ष हो नि त हामीले हेर्ने त।
मुद्दा चाहिँ वडा अध्यक्षको नाममा छ भनेको छ, उहाँलाई हुनु पर्यो।
सरकार प्रमुख त जानकी गाउँपालिका अध्यक्ष।
उहाँको त सम्बन्धित उहाँको कार्यकालमा भएकै होइन भन्नुहुन्छ उहाँहरू आफै
छोडिदिनु, त्यो भने त अदालतले निर्णय गर्छ, तपाईँ हामी वकिल हो भने
तपाईँहरूलाई हामीले भनेको के हो भने हाम्रो माग भनेको के हो, हामीले तपाईँहरूलाई केही भन्नै नपाउने हो, तपाईँहरूलाई के भनेको, गलत रिपोर्टिङ नगर्नुहोस् भनेको, गलत रिपोर्टिङ नगर्नुहोस्, अरू जे गर्ने हो गर्नुहोस् तपाईँहरूको प्रक्रिया।
पाउँछ मजाले।
तपाईँले जुन रिपोर्टिङको क्रममा सुरुमा जे बोल्नु भएको छ नि, त्यो तपाईँले फोन गरेर सम्पर्कमा आउनु भएन भन्ने गलत कुराको खण्डन मात्र गरेको, बाँकी कुरा तपाईँको गर्नुहोस्, तपाईँको यो गर्ने प्रक्रिया हो, गर्नुहोस्।
अध्यक्ष आउनु पर्यो,
वडा अध्यक्षले
फेरि पनि
त्यो त तपाईँले त्यो भन्नै पर्दैन, त्यो त आफ्नै प्रक्रिया छ नि, गाना मिल्ने छ, त्यो अधिकारको कुरा हो, त्यो हो, त्यो त अधिकारकै कुरा हो नि।
तपाईँहरूले पनि त एक कुरो सूचना समावेश गर्ने होइन नि त, कम्तीमा दोहोरो पक्षलाई राखेर बुझेर अनि त्यसपछि वास्तविक के हो बुझ्नु
होइन, दोहोरो पक्ष चाहिँदैन।
त्यो मैले बुझेँ तपाईँको।
हाम्रो एजेन्डा के थियो भने सुन्नुहोस् है, त्यो प्रमाण खोज्ने हो। हाम्रो एजेन्डा के थियो भने हामी यो गाउँपालिकामा आएर सुन्नुहोस्,
मान्छेले खुट्टाको लेप्चा भन्ने त सुन्दैन नि त, तपाईँ जतिको मान्छेले त होइन खुट्टाको लेप्चा देखाउनु पर्यो नि, प्रमाण त
खुट्टाको लेप्चै लगेको छैन भने कसरी भयो? उहाँले पटक पटक खुट्टाको लेप्चा
तपाईँहरू छ भने प्रमाणित गरिदिनुहोस्।
म 5 सालभित्र बसेको मान्छे हो। हजुर, मेरो नाम सुनकोसा सार्की हो। स्थानीय चुनाव पहिला सुरुमा हुँदामा दलित महिलाबाट नाम मेरो गएको माथि, किनकि 5 साल हामी बस्यौँ। उतिखेर टोलमा, गाउँघरमा, स्कुलमा टोलमा जाने चलन थियो। यो नेपाल अधिराज्यभरि उतिखेर ब्याङ्किङ नहुँदाखेरि आफन्तको अशक्तताको सबैले लिया छ, त्यो हामीले देखिया कुरा हो। एकै हाम्रो यहाँ विरोधी भएर भयो संसार अन्तिम पनि तपाईँ जाँच गर्नुहोस्, जानुहोस्, नुने कुन कोही ठाउँ छैन, संसार आफन्तले बुझेर लिया छ। त्यो आफन्त पुरा नेपाल अधिराज्य जो जो गाउँपालिका छन् ऊ सबै जनतालाई कट्ठे गर्नु, कस कसका ल्याप्च्या हुन्, कस कसका आफन्त बुझिया हुन् ती ल्याप्च्या, फेरि उनका सबैका नाममा अख्तियार हाल्नु हजुरहरूले। अब अरू मलाई थाहा छैन है, अरू यहाँ ल्याप्च्या खुट्टाका बिहा पनि खुट्टा लगाएको छन् भने किन छोड्नु बिहा छ, पक्रेर लिनु न, एउटा मेरै बिहा पनि लिनु न त, कानुनमा अपराध गर्नेलाई त सजा मिल्नुपर्छ नि त, मेरो मिल्नुपर्छ, साबित गर्नु पर्यो।
सजाय मिल्नुपर्छ,
यो देउडा खेल होइन कि यो मान्छेको त्यही बदनामी गर्ने, अर्को गर्ने, अर्को गर्ने। रेसिपीले ताता पानीले घर जल्दैन, आगा ताता पानीले घर जल्दैन, रेसिपीले मान्छे गर्नु हुँदैन हो भने सच्चा कुरो बाबे पनि सजा दिनुपर्छ, मेरो गलत काममा सजा दिनुपर्छ, होइन भने यिनका घरेलु रेसिपी।
जस्तो अब एउटा कुरा के आयो भने प्रमाण चाहियो भन्ने उहाँहरूको भनाइ छ सबैको, होइन? त्यो प्रमाण त छ नि होइन हामीसँग?
प्रमाण छ हामीसँग, प्रमाण हामीसँग मृत्यु दर्ता, उहाँले बुझेको भत्ताको प्रतिलिपि होइन, यहाँ कि ब्याङ्कसम्मबाट गएको पनि हामीसँग ती प्रमाणहरू छन्, सबै
के के छ भन्नु ठ्याक्कै? सबै प्रमाणहरू
ती मान्छेलाई बोलाउनु त, खोइ ती बुझ्ने मान्छे कोही होला नि यहाँ, त्यसको घरको मान्छे बोलाउँ।
प्रमाणहरू छ। अब त्यसको विषयमा ठिक उहाँले एकदम राम्रो कुरो ल्याउनु भयो। हामी उहाँहरूको घर घर गएर हामीले जति कलेक्सन गऱ्यौँ नि, उहाँहरूले केही मान्छेले त लिखित पनि दिइसक्नुभयो, हामीले बुझेको छैन। यदि कसैले बुझेको छ भने कानुनले गर्ने काम गरोस्,
मरेपछि अनि जिउनु जति तपाईँले पाउनु
होइन हजुर? नै एक दधी दमाई 10 भए पनि पाओस्, एउटै नभए 4वटा नबनोस् भन्ने हाम्रो माग हो। दधी दमाई 10वटा भए पनि पाओस्, दधी हुनु पर्यो, होइन हजुर? एउटै दधी 10वटा बन्नु भएन भन्ने हाम्रो माग हो। हामीले भन्नु खोजेको के हो भने दधी दमाई नाम मिल्ने थुप्रो होलान्, तर एउटै मान्छे 4,
एउटै दधी 4 हो कि 5 हो, त्यो सम्बन्धित निकायले गर्ला नि भनेको।
त्यो हामीले पनि पायौँ त, हामीले पनि पायौँ,
निकायभन्दा तपाईँको काम हो, तपाईँले मुद्दा चाहिँ पठाउनु भयो, नाममा हाल्नुभयो, पठाइदिनु भयो, अख्तियारसम्म पुग्यो, त्यसपछि त अख्तियारको काम हो, त्यो अदालतको काम होला नि।
पुग्यो,
अदालतभन्दा ठुलो हो तपाईँहरू,
हामीले पनि त नै, हामीले पनि उहाँहरूलाई यसलाई छिटो गर्नु पर्यो भने हो नि, हाम्रो तरिकाले गरिदिनुहोस् भने होइन, छिटो गर्नु पर्यो।
अदालतभन्दा ठुलो
किन ढिलो भयो होइन, किन ढिलो गर्यो त, के का कारणले ढिलो भयो, त्यो जानकारी पाउने हाम्रो पनि अधिकार हो, हामी जनता हो, होइन?
यसमा तपाईँसँग प्रमाण छ?
प्रमाण छ,
प्रमाण छ अरे उहाँहरूसँग,
त्यही त प्रमाण छ। खुट्टाले ल्याप्चा लगाएको
प्रमाण त अस्ति हजुरकै पत्रकार सम्मेलनमा हामीले देखाएनौँ।
अख्तियारमै उहाँले मुद्दा दायर गर्नुभएको छ।
हामीले विचाराधीन अवस्थामा रहेको मुद्दालाई उहाँहरूले आफै वकिल बन्नुहुन्छ, आफै न्यायाधीश बन्नुहुन्छ, तर त्यो अवस्थामा नहुनु भएन भन्न खोजेको क्या।
तर तपाईँहरूले छ नि भ्रष्टाचारको प्रकरणमा तपाईँहरूले कसैलाई संरक्षण गर्नु हुँदैन है,
हो दाइ, त्यो मैले न्यायाधीश भन्ने कुरा होइन, तर न्यायाधीश बन्ने ठाउँमा होइन,
सहयोग गर्ने होइन,
भ्रष्टाचारीहरूलाई संरक्षण नगर्नुहोस् है।
त्यस्तो अवस्था होइन, बुझ्नुपर्छ।
नगर्ने। अहिले नेपालको कानुन पनि यस्तो
तपाईँ
तपाईँहरू जस्तो युवाहरूले पनि भ्रष्टाचारीहरूलाई संरक्षण नगर्नुहोस्।
बनियो सर,
हामीले गर्छौँ, हामीले भनेको छौँ नि भ्रष्टाचार उहाँहरूले त्यो समिति बनाउनु भएको छ, त्यो ठिक छ।
नेपालको कानुन नै यस्तो छ। अहिले मैले कपडा च्यातेर एक सजा दिने
त्यसैले मेरो भनाइ छ, भ्रष्टाचारीहरूलाई संरक्षण नगर्नुहोस्।
भत्ता खाने महिला
मुद्दा दायर भएको छ अख्तियारमा, अख्तियारले एउटा निष्कर्ष निकाल्ला,
निकाल्ला,
हो अदालत जाला हो, त्यो हो क्या कुरा
त्यसपछि फेरि अदालतमा गएर वास्तविकता बुझेर न्याय आउला।
घटना छानबिनमा चाहिँ यो
त्यसैले गर्दाखेरि यो विषयवस्तु राष्ट्रिय विषयवस्तु बनिसक्यो।
लाई बनिसक्यो।
प्रमाणित भइसक्यो, अपराधीको कोही
हामीले भनेका छौँ त विचाराधीन अवस्थामा रहेको मुद्दालाई
जानकी गाउँपालिका वार्ड नम्बर 9 मा सामाजिक सुरक्षा भत्तामा भएको भ्रष्टाचार राष्ट्रिय एजेन्डा बनिसक्यो। अब यसलाई अदालतले एउटा निर्णय गर्ला, अख्तियारले मुद्दा दायर गर्ला, त्यो हेर्न बाँकी छ। अब सबैको ध्यान छ अख्तियारतिर र अख्तियारले मुद्दा दायर गरेपछि अदालतको निर्णय आउन पर्छ।
हो हाम्रो भने त्यो हामी त्यही पर्खाइमा छौँ, हामी पनि अदालतको निर्णय आउँछ, हामी त्यही पर्खाइमा छौँ।
हो। त्यही यस्तो हो सर, नेपालका युवा सारा विदेश गएका छन्, काङ्ग्रेस हौ, एमाले हौ, माओवादी हौ, राप्रपा हौ, यी यता यी माया छन्, रोजगारी विदेश जाने, यहाँ सबै पार्टीका लागि यहाँ नेपालमा रोजगारी गर न, एक दोस्रा पछाडि अख्तियार अख्तियार पनि किन लागिरहन्। हाम्रो अहिले मुद्दा पऱ्यो भनेपछि आइमाईले लास उठाउने स्थिति भइरहेको छ। यो आपसमा एक दोस्रा खुट्टा काट्नुभन्दा युवाको रोक न, बेरोजगारी आफ्ना देशमा कारखाना खोल न।
हामी सबै मिलेर देशमा राम्रो वातावरण बनाउने, रोजगारी सिर्जना गर्ने, विकास गर्ने जनताको प्रतिनिधिले
क्या यो कारण बनाउने हो।
हामी पनि एकल महिला भत्ता खाने महिला अझसम्म अर्काको हातमा दिनुभएको छैन भत्ता।
भ्रष्टाचार गर्ने होइन।
हामी आफै आएर भत्ता लिएको, सबै भत्ता टोल टोलमा जानुहुन्छ, आफै
टोल टोलमा जाँदा टोल टोलमा धेरैले बुझी लिएका छन् क्या,
सदस्य अध्यक्षहरू सबै घर घर गएर पनि दिनुभएको, आफन्तले बुझी लिनुभयो।
आफन्तले बुझी लिएका छन्, अशक्तको बसिरहेको थिए।
त्यसैले एउटा निष्कर्ष निकाल्यौँ हामीले, जानकी गाउँपालिका वडा नम्बर 9 मा सामाजिक सुरक्षा भत्ता प्रकरणमा भएको भ्रष्टाचारको अख्तियारले छानबिन गरिराखेको छ।
आफन्तको भेला यो लेप्चा कसको हो भने
अब यो मुद्दा दायर हुन्छ अदालतमा, त्यसपछि के निर्णय आउँछ सबैको पर्खाइ अदालततिर हुनेछ, अदालतको आदेशतिर हुनेछ।
आफन्तले बुझ, मैले मेरा मात्रै मैले पनि बुझी लिएको छु।
हामी यो विषयवस्तुलाई लगातार बहसमा केन्द्रित गर्नेछौँ।
मृत्यु दर्ता बनाएको छ, बिना मृत्यु।
ए कुरो मृत्युको मात्र होइन, जीवित मिना राजी 12 वर्ष विदेश हुँदा उसको पनि भत्ता गएको छ, ऊ अहिले पनि जीवित छ, हामीसँग त्यो पनि प्रमाण छ।
त्यो पनि प्रमाण छ।
त्यो पनि प्रमाण छ। मिना राजी कटासेको, उसको अहिले पनि हामीसँग प्रमाण छ। ऊ 12 वर्ष विदेश बसी ऊ ठगेर उसको नागरिकता पनि कृत्य भएर उसले जेल सजा पनि भोगी, उसको पनि राजीले पाउने भत्ता गएको छ, त्यसको पनि प्रमाण छ। Thank you so much.
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
Unirice साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डमी कुल।
क्लासिक टेक, छोयो कि चल्यो।